ल, हाम्रो ग्यालेक्सीबाट फ्राइडे शुक्रबार एक्जाम दिने सुनिल बोहरा भाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ 100 आउट अफ 100 40वटै क्वेसन मिलाउनु भएको छ। कङ्ग्रेचुलेसन तपाईँलाई। अब हामीले स्किल टेस्टको तयारी गर्नु पऱ्यो होइन। अब 40 भनेको त अब स्योर सर्ट पास नै भइहाल्यो यो भाषामा चाहिँ। त्यसपछि अब हामीले स्किल टेस्टको लागि तयारी गर्नु पऱ्यो, पढ्न छोड्नु भएन, पढ्दै गर्नु पऱ्यो। तपाईँले धेरै राम्रो गर्नुभएको हो, तपाईँको दुःख मेहनत होइन, हामीले अलिअलि तपाईँलाई सहयोग मात्रै गरे हो हाम्रो इन्स्टिट्युटको तर्फबाट, तपाईँहरूकै मेहनतले गर्दा ल्याउनु भएको हो। क्वेसनहरू के कस्तो आएको थियो र तपाईँले जसरी गर्नुभयो नि, उहाँले के भन्नुभयो भने लिसनिङ आउँदाखेरि छ नि, लिसनिङको त्यो क्वेसन हुन्छ नि 29देखि 28देखिको क्वेसन, 29देखिको क्वेसन होइन, त्यसमा चाहिँ जुन त्यो क्वेसन चाहिँ उहाँले केही टाइम दिएर कण्ठ गर्नुभयो अरे क्या, सुरुको क्वेसन भन्छ नि उसले, किन त्यो त पछि उहाँलाई के भयो काम लाग्यो नि त भनेर चाहिँ क्या। जस्तो केही कुरो भन्छ नि त्यो लिसनिङमा क्वेसन गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसलाई अलिकति टाइम दिएर कण्ठ गरेँ, त्यो भएपछि त पछि सम्झिनलाई के भयो, यसो भनेको थियो भनेर सम्झिनलाई के भयो, सजिलो भयो नि त। अब एकचोटि सर्लक्क सुनेको भरमा अनि फेरि लाउनु थाल्यो भने चाहिँ के गरेको रे भन्दाखेरि चाहिँ क्वेसन पहिला बजाउनु भयो उहाँले, बजाएपछि के भनेको थियो भनेर दिमागमा फिट गर्नुभयो, त्यसलाई केही टाइम दिएर फिट गर्नुभयो अरे के, अनि त्यसपछि मात्रै अप्सन के गर्ने बजाउनु भयो अरे कि। त्यसले गर्दाखेरि चाहिँ त्यो क्वेसनलाई के भयो, सपोर्ट पुग्यो। यो उहाँको ग्रेट आइडिया हो नि त त्यसो गर्दाखेरि होइन। ल ठिकै छ, क्वेसनहरूको बारेमा उहाँले बताउनु हुँदैछ। अब यो माइक पनि छ, एकछिन माइक
सर्वप्रथम त सरलाई धन्यवाद। अनि क्वेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ मलाई त्यो के अरे मोजा टोपीको आएको थियो। अनि त्यसपछिमा चाहिँ दोस्रो नम्बर चाहिँ पोखु आएको थियो, काँटा चम्चा। अनि तेस्रो नम्बरमा चाहिँ त्यो चित्र थियो अलिअलि, यहाँ चाहिँ आछिमा झुम्रा आएको। अनि त्यो खासै त्यति उ थिएन, उतापट्टि चाहिँ त्यो पानी कितलीमा पानी उमालिरहेको थियो। अनि त्यसमा चाहिँ सुरुमा
उहाँले बोलेको बुझेछ, किटली भने किटली
कितली थियो। अनि त्यसमा चाहिँ यो मान्छे चाहिँ पानी उमालिरहेछ भन्ने एन्सर थियो। अनि त्यसपछि फिनखाने आएको थियो दुईवटा लगातार। अनि फिनखाने चाहिँ अलि लामी थियो है। अरू भने गे थोइदा भन्ने आएको थियो एउटा चाहिँ त्यो थियो। त्यो चाहिँ पुरै लगभग मिक्स गरेर त्यो 34 च्याप्टरको आएको थियो। त्यो अलि लामै नै थियो ग्रामर पनि। अनि त्यसपछि अर्को ठ्याक्कै थाहा भएन, त्यो चाहिँ बिर्सिहाल्यो अर्को। अनि त्यसपछि चाहिँ नुन्दे भन्ने आएको थियो। अनि त्यो नलाई भन्ने त्यो थियो।
नलाई भन्ने मिनिङमा फिङखानेमा
हजुर, त्यो लाग्यो यस्तो लाग्यो।
लेखेको छ,
हजुर हजुर, कता गयो
क्वेसन पढेर सुनाउनु छ।
त्यो थाहा नुन थियो। त्यो चाहिँ त्यो फिट गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ प्याकिङका चाहिँ उपकरण हुनु भनेर यसरी आएको थियो।
नलाई दे सायो क्वेसन पढेर सुनाउनु।
यो चाहिँ कता गयो खन्सल हेङजाङे थेख्युमोए खङसा हेङजाङ एसन नुन थायान छुङछाङबिगा सायुङ हान्निदा यस्तो थियो। खन्सल ए सायुङ थोइनुन रोल्ल वा खुरे इथ नुन डट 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 थियो। अनि सायुङ हानुन फोजाङ छाङ्बी इम्निदा हुन् यस्तो थियो। अनि त्यो चाहिँ थाजी नुन थियो। त्यो दे चाहिँ पछाडि काटेको थियो है।
नुन देलाई नलाई भन्ने थियो
हजुर, दे चाहिँ पछाडि काटेको थियो, थाजी नुन मात्रै राखेको थियो अप्सनमा।
अप्सनमा, उतापट्टिमा नलाई नै भयो मिनिङ,
होइन, यहीँकै सेम नै थियो, यहाँ जस्तो दिन्छ नि सरले त्यो गरामा चाहिँ नुन चाहिँ अगाडि त्यो भेस्टमा राखेको थियो। अनि त्यो दे चाहिँ पछाडि थियो, पछाडि त्यस्तो थियो। अनि मलाई चाहिँ अर्को के थियो, अनि खन्गे आएको थियो। खन्गे चाहिँ छमगम भन्ने थियो, चेक जाँच भन्ने। त्यो चाहिँ एन्सरमा चाहिँ खिगेगा छाल छाकदुङ हान्जी भन्ने त्यो राम्रोसँग भएको छ कि भएको छैन भन्ने त्यसरी भनेको थियो।
खाली ठाउँ भनेकै कुरा।
खन्गेमा यस्तो राखेको थियो।
ए
अनि खन्गे राखेको थियो। अनि अर्को त्यो चाहिँ थाक्ता राखेको थियो, थल्दा राखेको थियो, सुल्दा अनि थोल्लिँदा राखेको थियो। त्यो पनि खन्गे नै हो, त्यो छन्सो थियो क्या त्यसको, त्यो थियो।
फेरि भन्नु त के भन्नुभयो?
यो थाक्ता भनेको पुस्नु, थल्दा धुलो झार्नु, अनि त्यो सरसफाइको उ हुन् क्या, त्यस्तो हो भनेको थियो क्या।
ए छङ्सो लाउनु पर्ने
खन्गे त्यही छ त, किताबकै छ यो।
भयो भयो।
अनि त्यो मेछुल थियो एउटा। अनि मेछुल चाहिँ त्यो अलि के अरे आछिमुल मगको यस्तै मगस अनि खोफायो भन्दै थियो। मैले त सुरुमा त्यसमा लाएँ। अनि त्यो खोफायो भने खोफाम्निदा थियो क्या यसरी। अनि दोस्रोमा चाहिँ ओनुरुन नाल्सिगा आज नाप्पायो थियो, यस्तो थियो। अनि मैले चाहिँ सुरुमा त्यसलाई अनि सबै हेरेको थिएँ त्यो
उहाँले यस्तो भन्नुभएको हो, जस्तो खोफाम्निदा जस्तो नि मिल्यो जस्तो लाग्यो कि मलाई। यो फेगा खोपुदा भन्ने हुन्छ नि त, यसलाई खोफाम्निदा भन्ने यस्तो थियो।
हो यस हो त्यस्तो पछि
यो ठिक जस्तो लाग्यो मलाई, तर के हुनु पर्थ्यो, यो खोफनिदा हुनु पर्थ्यो नि त।
खुम्निदा हुनु पर्थ्यो। पछि त्यो हेऱ्यो भने यो पनि मिल्यो जस्तो देख्यो, अनि राम्रोसँग हेरेँ अनि त्यो ठ्याक्कै त्यो रहेछ क्या, त्यो थियो। अनि अर्को मिचुल थियो, ठ्याक्कै बिर्सिहाल्यो है, त्यो त्यति याद गर्न पाइनँ। अनि त्यसपछि चाहिँ अनि 13 र 14 को फिनखानी थियो, त्यो पनि बिर्सेँ। अनि अ थियो एउटा फेन्सीको थियो, फेन्सी भनेको त्यसको थियो।
फेन्सीको बारेमा
अनि त्यो
फेन्सीले चाहिँ के गर्यो, छलसारो
काट्ने र फेदा त्यो सिद्ध्याउने चाहिँ भएन त्यही भन्थ्यो, बुङ्ग्याउने जस्तै भन्दै थियो। अनि खोङजाङ जा थियो एउटा चाहिँ, खोङजाङ जा मात्रै यस्तै भनेको थियो, खोङजाङ
खोङजाङजाङ, त्यो चाहिँ मैले अफैमा आउँछ भनेर हाइलाइट गरेर
त्यसको आएको थियो। अनि अर्को अनि मुवासे थिगानको बारेमा चाहिँ सोनगुम रेमिटेन्सको बारेमा आएको थियो, अनि त्यो थियो। अर्को चाहिँ
यसलाई चाहिँ अलिक फरक ढङ्गले चाहिँ सङ्गुङको बारेमा उछेकुमा गएर पनि,
होइन के अरे आज उसो होइन, आजकल मोबाइलबाट पनि पठाउन सकिन्छ भनेर, बैङ्कमा नगएर मोबाइलबाट पनि पठाउन सकिन्छ भनेर त्यसरी भनेको थियो।
उछेकुमा थिएन होला, उछेकुमा उनेङमा, ए मोबाइल
अनि अर्को चाहिँ आन्जन सूचीको बारेमा थियो मुवासे देवान चाहिँ, आन्जन सूची त्यसको बारेमा थियो। अनि त्यो लास्टमा 20 नम्बर चाहिँ त्यो उस्तै कुरा छान्नुहोस् भन्ने हुन्छ नि लास्टमा, खाथुन गसुल भन्ने, त्यो चाहिँ फाङ्गो थपको बारेमा थियो, तर लामी थियो क्या त्यो चाहिँ। त्यो मेसिनको वरिपरि त्यो अट्किनबाट चाहिँ बचाउन सकिन्छ भनेर त्यो जोड्यो भने त्यो एन्सर चाहिँ यस्तो थियो, फाङ्गो थप्गे सल्छी हामेन खेम सागुगा एकबाङ हाल्छु ईश्वर, यस्तो थियो एन्सर चाहिँ। तर मैले एन्सर चाहिँ उयो याद गरेँ, त्यो लामो थियो एकदमै। अनि 21 देखि 23सम्म चाहिँ सुनेको कुरा सानो सानो हुन्छ नि त्यो, यहीँ हुन्छ नि सेम त्यस्तै थियो। अनि 24मा चाहिँ फाङ त्यो उही दायाँ बायाँ भन्ने हुन्छ नि त्यो थियो, त्यो थियो। अनि यस 25 र 26मा चाहिँ त्यति थाहा भएन। अनि यो पनि नयाँ चाहिँ त्यो 27 र 28मा चाहिँ यस्तो हालेको थियो कि, अनि अप्सनमा चाहिँ यसो नुङसु त्यो राखेको, आफै भन्ने भन्न त सजिलो हुन्थ्यो त। अनि त्यो थियो
के भन्यो यो बुझेन कुरो,
साङसोदु ग्वानुल छाल के अरे एन्गेल हाजियानुमेन नुसुगा फाल्छन् हेस्सयो भन्ने त्यो सेम किताबकै थियो, तर त्यो लिस्निङमा भन्थ्यो क्या, आफैले भन्थ्यो, अप्सन चाहिँ तल चारवटा राखेको हुन्थ्यो, डट डट यस्तो छाडेको हुन्थ्यो तल यहाँ चाहिँ आफै भन्थ्यो, त्यो त जसले पनि जान्छ, दुईवटा त्यस्तो हालेको थियो,
चित्रको कुरो गर।
चित्र होइन सेम यस्तै हालेको थियो। 27 र 28मा चाहिँ
ए त्यो खाली ठाउँ भन्नेमा यो राख्नेवाला, ए
जस्तो यो मुसु छ नि तल चारवटा अप्सन, यहाँनिर खाली ठाउँ मात्रै भने आफै भन्थ्यो उसले
बुकमा भएको जस्तो क्वेसन
बुकमा त्यो सेम थियो। अनि 29मा चाहिँ अनि हाङ्गुको खेउगुल सुवबुल अन्जे थुरयो भनेको थियो, यसरी भन्दै थियो। अनि त्यसमा चाहिँ एन्सर चाहिँ थोइरे थुरयो भन्ने थियो, शनिबार लोग्छु भन्ने थियो। अनि 30को थियो अलि अप्ठ्यारो क्वेसन चाहिँ त्यही मलाई त्यही लागेको थियो, वंशी ओनुरुन होइसिक चारिए अतक्कै खालको भन्ने यस्तो सोध्यो होइन। अब मैले अतक्कै भने गाडीमा जाला कहाँ कहाँ जाला भने त्यही सुनिरहेको। अनि सुरुमा चाहिँ अझै गयो भने त्यो त मिल्दैन हटाइहाल्यो होइन। अनि दोस्रोमा के भन्यो भन्दाखेरि फाङजाङ निम गुवा खाच्छी खागिरो यसो भन्यो होइन। अनि केही न केही यो पनि पक्कै हुनसक्छ भनेर मैले त्यसमा खालि टिक मात्र हानिराखेँ होइन, याद त सबै हुँदैन नि त, दुई पनि फ्युचरकै कुरा छ सायद हुनसक्छ भने त्यो हानिराखेँ। अनि तल सोधेँ तल सोधेँ अनि ठ्याक्कै नमिले जस्तो लाग्यो क्या। अनि त्यसपछि यो फ्युचरको कुरा यही मात्रै छ, यही मिल्छ भनेर त्यसैमा हानिरहेको म चाहिँ त्यही लागेको थियो सबभन्दा। अनि त्यसपछि 31 32को त्यस्तै थियो है, त्यो सुन्ने कुराहरू थियो, त्यसमा गाह्रै लाग्यो, त्यो चाहिँ याद गर्न सकिएन। अनि सजिलो थियो मतलब हुन त पछि याद गर्न चाहिँ अलि सकिन्थ्यो। अनि 36 र 37मा चाहिँ पात्रोहरूको बारेमा थियो, क्यालेन्डरको बारेमा थियो।
दुइटै पात्रो थियो।
अनि यो 37 38मा चाहिँ के को बारेमा कुरा गरिरहेछन् भन्ने थियो। त्यो चाहिँ ओन्दानको बारेमा थियो, ओन्दान एमसेकको बारेमा थियो। तर त्यो पनि अलिक झुक्क्याउने लामै थियो, अनि त्यो यहाँको हाम्रो थेवामा छ नि त्योभन्दा अलिक फरक तरिकाले भनेको थियो क्या। अनि त्यो भनेको थियो। अनि त्यसमा चाहिँ ओन्दान एमसेक, ओन्दान सेछक, अनि ओन्दान अनि के थियो अर्को फेउबेग, तिनीहरू अप्सन सबै राखेको थियो क्या किताबकै। तर त्यसमा झुक्किने त्यो पनि थियो अलिअलि। अनि मैले चाहिँ यहाँ लिसनिङको थोरै के सुने भन्दाखेरि त्यो चाहिँ त्यो लट्ठीले चाहिँ सिधा पऱ्यो भने राम्रोसँग रङ लाग्न सक्छ भन्ने बिचमा त्यो हालेको थियो क्या एउटा अप्सन। त्यो हुँदाखेरि चाहिँ मैले यही हानेको थिएँ, त्यो थियो। अनि त्यो तिनवटा चाहिँ लामै थियो एकदमै। अनि एन्सर मात्रै मैले टिप्न सकेँ, अरू सकिनँ। अनि आजभोलि चाहिँ एउटा व्यक्तिको नाम थियो, आजभोलि चाहिँ कम्प्युटर खेउ चाहिँ छेमी ईसा हान्निदा यस्तो थियो क्या। यो पनि अलि हेर्दाखेरि त नमिले जस्तो पनि लाग्थ्यो होइन, लाग्नु त। अनि अर्को दुईवटा त नमिल्दै थियो, केटीको बारेमा थियो, त्यो नमिल्दै थियो। अनि अर्को चाहिँ के थियो, यो कम्प्युटर चाहिँ पछि यहीँ नफालेर घरमा गएर चाहिँ यसमा काम गर्न सकिन्छ भन्ने थियो। त्यो हो कि सोचेको थिएँ। अब फेरि यो त होइन होला सोचेँ, फेरि यो हानेको। फेरि उसले भनेको चाहिँ आजभोलि क्लास चाहिँ रमाइलो भइरहेछ भनेको थियो नि त, त्यसपछि यो लागेको थियो। अनि केटी चाहिँ यहाँ किन आएको भनेर हुलाकको बारेमा थियो, केटी चाहिँ किन आएको भनेर भनेको थियो। अनि त्यो भन्दाखेरि चाहिँ लास्टमा चाहिँ अझै छेग मेद ग्वान होइउरो फोनेर्यागो भन्ने एन्सर चाहिँ थियो। किताबहरू चाहिँ केहीवटा चाहिँ विदेशतिर पठाउने विचारले आएको हो भनेर त्यस्तै भनेको थियो। अनि त्यो त्यस्तो गाह्रो हुँदैन। अनि तपाईँको चाहिँ मैले त्यो 28देखि जुन मेरो चाहिँ 35सम्म नै थियो है, त्यसमा मिक्स गरेर आएको थियो दुईवटा यस्तो मैले भनेँ नि मैले त्यस्तो थियो। अझ सातवटा कि छवटा चाहिँ त्यो आफूले सुन्ने त्यही एन्सर हुन्छ त्यही त्यस्तो थियो। अझ मैले 1 मिनट जति टाइम दिएँ होइन, त्यो रिडिङ चाहिँ 20 क्वेसन चाहिँ मैले त्यो 18 मिनट सकेको थिएँ। अनि त्यहाँबाट सर सर 28सम्म त सरै गएको थियो। त्यसपछि चाहिँ मैले त्यो क्वेसन चाहिँ 1 मिनटसम्म ननस्टप घोगेँ होइन, त्यो सुनेर। यहाँको भन्दा सजिलो हुन्छ नि त, यहाँ त अब अर्को यो याद गर्ने बित्तिकै अर्को बजिहाल्छ हेर्दा हेर्दै, उता त आफूले रोज्नुपर्छ, टाइम हुन्छ। तर 1 मिनट जति ननस्टप घोगेपछि मात्र त्यसपछि मात्र बजायो कि उता लिसनिङ। अझ त्यसमा पनि एउटा यस्तो हुन्छ है तपाईँ, अनि त्यहाँ पनि दुईवटा क्वेसन हुन्छ नि त, दुईवटा नमिल्ने नै हुन्छ होइन। अलि त्यो लिसनिङमा त आजकल त त्यो गाह्रो छ नि त, त्यसमा अलिक कोही मिल्ने मिल्ने अलिअलि मिल्ने खालको हुन्छ, त्यसमा टिक हानिराख्ने क्या, किनकि याद हुन्छ नि त। अनि त्यो हानिराख्ने, अनि त्योभन्दा राम्रो मिल्ने छ भने चाहिँ अर्कोमा चेन्ज गर्ने होइन, र त्यही ठिक हुन्छ क्या, मलाई त्यस्तो लाग्यो। न त तिनवटा क्वेसन हुन्छ नि त्यो यादै हुन्न, कहाँ कहाँ हान्यो कहाँ कहाँ हो, त्यस्तो थियो है। हस् धन्यवाद, राम्रोसँग पढ्नु होला, गुड लक सबैजनालाई, सबैजना पास हुनुपर्छ है। ल दुइटै आउँछ हस् सर, धन्यवाद।
ठिकै छ। अब किताबहरू राम्रोसँग पढ्नु पर्यो, किताबबाटै आउने हो धेरै जसो क्वेसनहरू होइन। अनि उहाँले अघि भन्नुभयो नि त्यो चाहिँ नि वैसिके अतके खालको आयो भनेर सोधेको क्वेसनमा चाहिँ अतके खालको आयो भनेको चाहिँ त्यही नै हो हुन चाहिँ भन्न खोजेको कुरो चाहिँ होइन। त्यसमा चाहिँ अब लानुहोस् तपाईँ, मलाई दिँदा हुन्छ, त्यो चाहिँ मलाई दिने हो, यो मलाई चाहिन्छ नि त यहाँ। अब त्यो कसरी भनेको हो भने यो साजाङनिम वा खाच्ची, साजाङनिम वा खाच्ची खाकी रहेछ है भन्ने थियो नि, त्यो भनेको चाहिँ साउदीसँगै जान्छु भने साउदीको के छ गाडी छ, त्यही गाडीमै जान्छु भन्नु खोजेको हो क्या एन्सर चाहिँ। त्यस्तो कन्सेप्टले मिलेको हो क्या त्यो एन्सर चाहिँ। कुरो बुझ्नुभयो नि, कसरी जाने भनेको चाहिँ यातायातको साधनकै कुरा गरे हो है। अत के खालको हो भन्दाखेरि अब साउजीको गाडी छ, म साउजीसँगै जान्छु भनेको हो क्या त्यो, त्यसरी चाहिँ मिलाएको त्यसको एन्सर चाहिँ है। ल